नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बंगाल सरकारको भाषिक अतिक्रमणको विरोधमा जीटीएले डाकेको शैक्षिक संस्थानहरूको बन्द आज पनि यथावत। प्रशासनको स्कुल बन्द नगरिदिने निर्देश अनुरूप स्कुलमा शिक्षक शिक्षिकाहरू मात्र।
राज्य सरकारको भाषिक अतिक्रमणको विरोधमा जीटीएले डाकेको दुई दिवसीय शैक्षिक संस्थान बन्दको आज दोस्रो तथा अन्तिम दिन पनि कालेबुङका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द रहेको छ।
राज्य सरकारले बंगला भाषा तेस्रो भाषाको रूपमा अनिवार्य गर्ने भएपछि यता जीटीए भेगबाट उक्त पहलको चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा उक्त पहलको विरोध जनाउँदै जीटीएले हिज 1 अनि आज 2 जुनको दिन पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द डाकेको थियो। हिज पहिलो जुनमा जस्तै आज दोस्रो जुनमा पनि यता कालेबुङका सम्पूर्ण स्कुलहरू बन्द नै रह्यो। मुख्यतः विद्यार्थीहरू नआएपछि स्कुलमा कुनै पनि कक्षा सञ्चालन भएन भने स्कुल खुल्लै रहनुपर्ने प्रशासनको निर्देश बमोजिम स्कुलहरू भने खुल्लै रहे अनि प्रत्येक स्कुलहरूमा बाध्यतावश शिक्षक शिक्षिकाहरूको उपस्थिति भने रहेको देखियो। यसरी बंगला भाषा अनिवार्यको पक्ष र विपक्षको क्रममा जीटीए बन्द डाक्ने, प्रशासन बन्द हुन नदिने, स्कुल खुल्लै छ तर विद्यार्थीहरू छैनन्। यसो भएपछि दुवै पक्ष आ-आफ्ना अडानमा आ-आफ्नै निम्ति सफल भएको बताइन्छ। यसरी बन्दको क्रम आज यता कालेबुङमा पनि सम्पूर्ण शैक्षिक संस्थानहरू बोर्ड परीक्षा सञ्चालन छोडेर अन्य बन्द नै रहेको छ। यसका साथै मिरिकमा कतिपय स्कुलहरू बन्द अनि कतिपय खुल्लै रहेको जानकारी प्राप्त भएको छ।
बंगाल सरकारको भाषिक अतिक्रमण गर्ने षड्यन्त्रको मिरिकबाट पनि जनआवाजका प्रतिनिधि विक्रम छेत्रीले विरोध जनाएका छन्।
गभर्मेन्ट नोटिफिकेसन त हालसम्म फेला परेको छैन, तर जुन चलिरहेको हावामा यो एकदम यसको चाहिँ म विरोध गर्छु जनआवाजको पक्षमा। र तर यसको के हो रियालिटी, के हो, what is the reality? साँच्चै नै बङ्गाल सरकारले नोटिफिकेसन जारी गरिसकेको छ भने हामीले अब हाम्रो पक्षमा 3 जना एमएलएहरू छन्, हाम्रो सांसद छन्। अहिले अब तृणमूलबाट पनि अब राज्यसभामा नोमिनेट हुनुभएको छ हाम्रो खरसाङबाट शान्ता छेत्री। उहाँहरू सबैले यो विषयमा आवाज उठाउनुपर्छ। एसएस आलुवालियाले केही कुरा संसदमा राखेको हुन्छ, दार्जिलिङको सम्पूर्ण जनताको पक्षमा राखेको हुन्छ र उहाँहरूले आवाज उठाउनुपर्छ। यो तपाईँको यो सहर बजारमा जुलुस गरेर यो तपाईँको के भन्छ नानाभाती गरेर जनतालाई दुःख दिने काम बन्द हुनुपर्छ। किन भन्दा जनताले धेरै दुःख पाइसकेको छ पहाडमा। पहिलाको आन्दोलनमा पनि जनताले दुःख पायो, अहिलेको आन्दोलनमा पनि जनताले दुःख पायो। के चाहिँ पायो जनताले? विगतमा 23 वर्षको शासनमा पनि जनताले के पायो पहाडमा, र यो तपाईँको यो पालिको शासनमा पनि के पायो जनताले? जीटीएले किन यस विषयमा आवाज उठाउन सक्दैन? एमपी किन चुप लागेर बसिरहेका छन्? एमएलए किन चुप लागेर बसिरहेका छन्?
मनसङ पुस्तकालय सामाजिक संस्थानको आयोजनामा संस्थासित सम्बन्धित रहेका विद्यार्थीहरूलाई लिएर सामाजिक अध्ययनमाथि 3 दिने शैक्षिक भ्रमण आजबाट आरम्भ गरिएको छ। मनसुङ पुस्तकालय सामाजिक संस्थानको आयोजनामा संस्थासित सम्बन्धित रहेका विद्यार्थीहरूलाई सामाजिक अध्ययनमाथि शिक्षा प्रदान गर्ने उद्देश्य लिएर आजबाट 3 दिने शैक्षिक भ्रमण आरम्भ गरेको छ। आजबाट सुरु गरेको उक्त शैक्षिक भ्रमणमा क्षेत्रका बीएसए, ह्यान्ड्स अनि हुकेर्ससित समाजका विविध विषयहरूमाथि शिविरको आयोजना गरी विद्यार्थीहरूलाई अवगत गराइने कार्य भएको थियो। उक्त भ्रमण गराइनुको मूल औचित्यबारे प्रकाश पार्दै संस्थापक विपल रसाइलीले उक्त विषयहरूमाथि भोलि एउटा कार्यशाला राखिने उनले जानकारी गराएका छन्।
र यो शैक्षिक भ्रमणमा चाहिँ विशेष नानीहरूले सामाजिक अध्ययन, सामाजिक विभिन्न मुद्दा, सामाजिक विषयवस्तु, सामाजिक विसङ्गति आदिबारे चाहिँ विद्यार्थीहरूले जानकारी सङ्ग्रह गर्नु लागि अनि उनीहरूले यो माथि अध्ययन गर्नु लागि चाहिँ यो एउटा शैक्षिक भ्रमणको हामीले आयोजना गरेका छौँ। अनि विशेष भोलिदेखि चाहिँ हामीले एउटा वर्कसप राखेका छौँ नानीहरूलाई। यो यहीँ कालिम्पोङमा हुन्छ, जसमा चाहिँ नानीहरूलाई फोटोग्राफी, भिडियोग्राफी, जर्नलिजम होइन, लेखन, साहित्य, कला आदिबारे चाहिँ वर्कसप गराउनेछौँ। अनि त्यसरी नै अन्तको दिन चाहिँ हामीले हाम्रो समाजका एक चिन्तक, सचेतक होइन, नाट्यभूषण सीके श्रेष्ठ सरलाई नानीहरू सीके श्रेष्ठ सरसँग चाहिँ नानीहरूको भेटघाट कार्यक्रम रहेको छ र त्यो विशेष हाम्रो कार्यक्रम रहेको छ। अहिले त्यसको आवश्यकता भन्नु पर्दाखेरि चाहिँ हामीले देखिरहेको छौँ हाम्रो समाजमा विकृतिको प्रभाव चाहिँ सोझो युवाहरूमा परिरहेको छ, विद्यार्थीहरू नै विकृतिको प्रभावमा परिरहेको छ, जसले गर्दा चाहिँ यी नानीहरूलाई चाहिँ अब समय भयो कि उनीहरूलाई सामाजिक रूपमा सचेत गराउने, सामाजिक मुद्दाहरूबारे अहिले नै अवगत गराउने, जीवन र जीवनको सपनाहरूबारे उनीहरूलाई अहिले नै जागरुक गराउने चाहिँ हाम्रो मूल उद्देश्य हो। यसैले चाहिँ हामीले मनसङ लाइब्रेरीले चाहिँ नानीहरूलाई सामाजिक रूपमा अध्ययन गराउन लागि हामीले यहाँ ल्याएका हौँ खासै चाहिँ।